मेरो कविताको शीर्षक छ नारी। आज नारीसँग सम्बन्धित कुरा मैले यहाँ भन्न खोजिरहेकी छु कविता मार्फत। नर नारी एक अर्काका पूरक हुन्। एक अर्का बिना कसैको पनि जीवन सफल हुन सक्दैन भन्ने कुरा मैले कवितामा लेखेकी छु र कविता अनुष्टुप छन्दमा रहेको छ। यसरी सुरु हुन्छ कविता। नारी हुन् झरना स्वच्छ, नारी हुन् नित निर्झरी, आधा आकाशकी रानी बोक्छिन् भार सधैँभरि। आधा आकाशकी रानी बोक्छिन् भार सधैँभरि। नर नारी दुई पाटा भेदभाव भए पनि पूर्ण पार्न उसैलाई अर्को खाँचो छ तै पनि। नारी हुन् सृष्टिकी शोभा, सौन्दर्यभित्र छाउने, नारी हुन् परे पाले सुरक्षा गीत गाउने। नारी निर्मल गङ्गा हुन् सफा चोखो बनाउने, नारी देवी हुन् पूज्य विघ्न बाधा हटाउने। नारी हुन् बागकी माली सारा श्रृङ्गार गर्दछिन्, समेटेर सबै काम आफैमा दङ्ग पर्दछिन्। नारी ब्राह्मण हुन् क्षत्रिय वैश्य शूद्र सबैजना, धरणी हाँस्छ बोकेर सुन्दरता प्रतिक्षण। परे मौका उनै नारी सारा संसार छाउने, नारी आकाश हुन् सारा मुठीभित्र अटाउने। भाग्यको भरमा होइन कर्मको बीज रोप्दछिन्, दिन आकार सृष्टिमा सुनौलो रज खोप्दछिन्। नारी मास्टर हुन् सत्य नीति मार्ग सिकाउने, नारी डाक्टर हुन् रोगी मनलाई रिझाउने। नारी हुन् आँटिली साह्रै ज्यानै बाजी लगाउँछिन्, अरूकै खुसीका निम्ति आफ्नो ज्यानै गुमाउँछिन्। आफ्नो खुसी निचोरेर अरूकै अघि पुग्दछिन्, फलेको वृक्ष झैँ साँच्चै श्रद्धाले उनी झुक्दछिन्। हुन्डरी असिना पानी भुल्दछिन् सजिलै गरी, ढुङ्गाको काप फोरेर फुल्दछिन् लौ सुनाखरी। काम अर्को कुरो एउटा भयो भने सबैजना, भलो कहाँ हुन्छ खै कसको दुखाएर कुनै मन। रथ जीवनको एक्लै बिना चल्ला समर्पण, गरून् आपसमा मान एक अर्का निरन्तर, गरून्